नरुनु ल, हुन्छ?
हुन्छ।
अब माइत जानुहुन्छ?
जान्छु।
आमालाई भेट्नु न ल। कति गाउँले। स्वस्तिका नरुनु न ल, स्वस्तिका नरुनु है। स्वस्तिका रोइरहेको छ आज।
स्वस्तिकालाई उसलाई खुसी लाग्यो होला, आमाहरूसँग भेट्नु पाउँछु भनेर दुःख पनि लाग्यो होला, खुसी पनि लाग्यो होला, बल्ल भेट्नु पाउने भए भनेर। आफ्नो आमा बाउ नदेख्दा पीडा जसलाई हुन्छ नि छोरी मान्छेलाई, त्यही भएर अनि
दिदी पनि रुनुभयो, मलाई पनि रुवाउन आँट्नु भयो फेरि। नरुनु है।
हुन्छ।
अब बुवा आमा त बचपनमै दुश्मनले काटिदियो, मेरो कोही छैन।
दुश्मनले काटेर मारिदियो तपाईँको बुवा आमालाई। बुवा आमाले दर्शकहरूले माया गर्नुभएको थियो हामीलाई, तपाईँहरूले नै माया गरेर तपाईँका यहाँ गाउँका छिमेकीहरूले नभनिदिएका भए हामी आइपुग्ने थिएनौँ होइन। नरोई बस्नु ल, हुन्छ? म तपाईँको आमासँग बोलाइदिन्छु, तपाईँको बहिनीसँग कन्ट्याक्ट गराइदिन्छु नि ल। दर्शकबिन, रामेछापबाट झापामा विवाह गरेर आएर हराइरहेकी स्वस्तिका खड्का भुजेलको गाउँलेहरूसँग गरेको कुराकानी राख्न चाहन्छु। दर्शकबिन, अत्यन्तै यो खुसीको माहौल छाएको छ। यहाँ गाउँलेहरूको अति नै ठुलो सहयोग चाहिँ मिलेको छ। यहाँका गाउँलेहरूले गर्दाखेरि नै आज हामीले स्वस्तिका भुजेललाई भेटाउन सफल भएका छौँ, ताकि देश विदेशमा रहेका झापाको यो पृथ्वीनगर 1 सेरेचोक नजिकैका खोलापारी खोलावारीका देश विदेशमा बस्ने सम्पूर्ण हाम्रो दर्शकहरूको चाहिँ सहयोगले र स्थानीयहरूको सहयोगले आज हामीले स्वस्तिका खड्का भुजेललाई यहाँ भेटाउन सफल भएका छौँ। गाउँलेहरू पनि हर्षित हुनुहुन्छ, स्वस्तिका पनि हर्षित छ र सम्पूर्ण गाउँलेहरूलाई भेटाउन सहयोग गर्नुहुने सम्पूर्ण गाउँलेलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एउटा मानवता लुकेको ठाउँ रहेछ यहाँनिर, कति राम्रो ठाउँ रहेछ, सबैको मन कति सफा रहेछ। आज उहाँहरूले कमेन्टमा आफ्ना कुराहरू नराखिदिएका भए, मलाई उहाँहरूले नभनिदिनु भएको भए सायद स्वस्तिका भुजेल खड्कालाई पाउन धेरै समय लाग्थ्यो। ती वृद्ध भइसकेकी आमालाई भेटाउन स्वस्तिकाले धेरै समय लाग्थ्यो। दर्शकबिन, आज यो रमाइलो क्षण तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। आफ्नै भिनाजुले आफ्नै दिदीलाई दुईजना भान्जीहरू सहित विवाह गरेर झापा लगेर बेपत्ता भएका जया भुजेललाई आज हामीले यहाँ पाएका छौँ। गाउँलेहरू अत्यन्तै खुसी हुनुहुन्छ, हामी पनि सो फ्यान्टास्टिक छौँ। गाउँलेहरूसँग म सबैभन्दा पहिला ग्रिटिङ फङ्सनबाट कुराकानी गर्छु र कार्यक्रम सुरु गर्छु बुढ्यौलीसँग। सम्पूर्ण गाउँलेहरूलाई नमस्कार, तपाईँहरूलाई बुवा आमाहरूलाई है सबैलाई नमस्कार, तपाईँहरूलाई धन्यवाद, सबैजनालाई धन्यवाद छ है। तपाईँहरूको सहयोगले गर्दा आज हामी यहाँ आइपुगेका छौँ, खुसी लागेको छ। स्वस्तिका त रुँदै पनि छ, किन रोकी स्वस्तिका? स्वस्तिका रुँदैछ, किन रोकी?
होइन।
नरुनु ल, हुन्छ? क्यामेराम्यानलाई म नजिकै ल्याउँछु। रुँदै गर्नुभएको हो, मन रुयो हो, आमा सम्झेर हो? बोल्नु न ल, नरुनु ल, हुन्छ?
हुन्छ।
अब माइत जानुहुन्छ?
जान्छु।
आमालाई भेट्नु न ल। कति गाउँलेहरूले माया गर्नुभएको छ, यहाँका बुवा आमाले दर्शकहरूले माया गर्नुभएको थियो हामीलाई, तपाईँहरूले नै माया गरेर तपाईँका यहाँ गाउँका छिमेकीहरूले नभनिदिएका भए हामी आइपुग्ने थिएनौँ होइन। नरोई बस्नु ल, हुन्छ? म तपाईँको आमासँग बोलाइदिन्छु, तपाईँको बहिनीसँग कन्ट्याक्ट गराइदिन्छु नि ल, हुन्छ? ल नरोई बस्नु ल, म कार्यक्रम चलाउँछु ल। तपाईँ रुनुभयो भने त मलाई कार्यक्रम चलाउनै गाह्रो हुन्छ ल, हुन्छ? दर्शकबिन, आज हामीले स्वस्तिका खड्का भुजेललाई यहाँ गाउँलेहरूको बिचमा राखेर कुराकानी गरिरहेका छौँ। स्वस्तिका रुँदै भन्छे, मन रोयो मन दुख्यो, आमालाई भेट्ने रहर थियो, बाबालाई भेट्ने रहर थियो मेरो भनेर स्वस्तिकाले अघिल्लो भिडियो सामग्रीमा भनिरहेकी थिइन्। दर्शकबिन, म दिदीलाई नजिकै ल्याउँछु, आउनु न ल। सबैलाई रुवायो है स्वस्तिकाले, आउनु न, नजिकै ल्याउँछु। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो ज्योति तामाङ।
ज्योति तामाङ।
सानोमा यो भाइ हामीसँगै बस्थ्यो काठमाडौँ, बौद्धमा ज्यामी काम गर्थ्यो अनि ऊ चाहिँ क्यान्टिनमा काम गर्थ्यो।
स्वस्तिका रोइरहेको छ आज।
स्वस्तिकालाई उसलाई खुसी लाग्यो होला, आमाहरूसँग भेट्नु पाउँछु भनेर दुःख पनि लाग्यो होला, खुसी पनि लाग्यो होला, बल्ल भेट्नु पाउने भएँ भनेर। अनि ऊ लेबर काम गर्थ्यो अनि उनीहरू दुईजना ऊ पनि मेरोमा आउँथ्यो अनि भेट भयो, उसले मन पराएछ। अनि दिदी मलाई स्वस्तिका मन पऱ्यो फकाइदिनु भन्ने जस्तो कुरा गरौँ। अनि त्यसो भन्दाखेरि अनि स्वस्तिकालाई भन्दाखेरि हुन्छ भन्ने जस्तो कुरा गरिन्। अनि उही पो बिहा गरिवरी पठाइदिएको।
ए हजुर,
त्यहाँदेखि त माइतै जानै बिर्सिहालेँ म। उतै म काठमाडौँको काठमाडौँ बस्छु। अनि उही पार्टी सार्टी गरेर सिन्दुर पोते चाहिँ उहीँ गरेँ होला न, पशुपतिमा गएर सिन्दुर पोते गरेँ। अनि
कति वर्ष भयो तपाईँले अन्दाज गर्नुहोस् न विवाह भएको? लगभग
16 वर्ष भयो होला यिनीहरूको।
16 वर्ष भयो है।
हजुर।
आमासँग बोल्न मन लाग्छ, कति धेरै बोल्नु बोल्नु मन लाग्छ भनेर स्वस्तिकाले अघि भनिन् अघिल्लो अन्तर्वार्तामा है।
ऊ भन्छ नि त, म आउँछु वर्षमा एकचोटि काठमाडौँबाट आउँछु। आउँदाखेरि भन्छ नि दिदी आउनुहुन्छ, म हिँड भन्छु नि त, म पैसा छैन, हुँदैन पैसा भन्छ। उनीहरू अब बगानहरूमा काम गर्छ। अनि हिँड भन्दाखेरि अब बच्चाहरू छ, म एक्लै गएर हुँदैन दिदी भनेर भन्छन्।
पीडा हुन्छ होला है।
हुन्छ होला, आफ्नो आमा बाउ नदेख्दा पीडा जसलाई हुन्छ नि छोरी मान्छेलाई, त्यही भएर।
दिदी पनि रुनुभयो, मलाई पनि रुवाउन आँट्नुभयो है फेरि। नरुनु है, स्वस्तिका त रुइन्, अब बुढौली नै रुनुभयो भने त मलाई गाह्रो हुन्छ नि।
अनि हुन्छ। अनि होइन, अब उसलाई त दुःखै छ भनौँ न है, त्यति टाढाबाट आयो। अब यत्रो 16-17 वर्षमा एकचोटि आफ्नो आमा बाउ बित्यो, बाउ बित्दा पनि ऊ जानु पाइनँ नि त। अनि बच्चाहरू सानै थियो भनेर गइनँ। अनि त्यही भएर उसलाई दुःख लाग्यो होला। मलाई भन्छन् अब यसो आफू म वर्षमा एकचोटि आउँदाखेरि केहीहरू कपडाहरू यस्तो उस्तो ल्याइदिन्छु।
तपाईँले ल्याइदिनुहुन्छ। काठमाडौँ कहाँ बस्नुहुन्छ दिदी?
म बौद्ध बस्छु।
म आउँदा तपाईँको चिया खान आउँछु है, मेरो लिम्बू।
हुन्छ, खाना खाने बस्ने गरेर आउनु। हुन्छ, हस् त।
ल thank you दिदीलाई। बुढौली दिदीसँग अझै म कुरा गर्छु नि, नरुनु ल अब त हुन्छ स्वस्तिका, हुन्छ। आमासँग म कुरा गराइदिन्छु, बहिनीसँग गराइदिन्छु, नरुनु न ल हुन्छ। धेरै गाउँलेहरू आउनुभएको छ, यता पनि हुन्छ। म अब गाउँलेहरूसँग कुराकानी गर्न चाहन्छु। बुढौली बुवा हुनुहुन्छ, बुवा नमस्कार।
नमस्कार, मेरो मित्र प्रसाद थापा।
बुवाको नाम? स्वस्तिका खड्का भुजेल यसरी आएछिन्। खड्काकी छोरी भुजेलसँग आए, जय भुजेलसँग। 16 वर्ष भएछ विवाह भएको, आमासँग नबोलेको 6 वर्ष बितेछ है, धेरै समय भएछ। कसरी बस्दैछन् उहाँहरू यहाँनिर?
खै हामीले देख्दा त आएदेखि ठिकै छ है, राम्रै छ।
राम्रै छ है। आज स्वस्तिका रुँदैछ नि?
त्यो त अब हिजो अस्तिसम्म हाँसेको थिएँ, आज अब घरको काहीँ केही सुन्दा पहिलेको सम्झना आयो होला, त्यो रुन त स्वाभाविकै हो। त्यति पिरमार काम छैन, नहुने पनि होइनन्। त्यति दुःख पनि छैन, सुख पनि छैन, ठिक्क छ। एउटा छोरो होइन, जय भुजेल एउटा छोरो, 10 कट्ठा माटो छ, घर छ, घर पनि ठिकै छ, बस्ने त्यतिको साधारण छ, हावा हुन्डरले लैजाला भन्नु पनि पर्दैन।
जय भुजेल एउटा छोरो। ठिक छ बुवा है, म नजिकै दाइसँग जोडिन्छु, दाइलाई पनि म कार्यक्रममा ल्याउँछु।
ल।
दाइ सेवा नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो गोपाल मगर।
जया भुजेल र स्वस्तिकालाई आज तपाईँहरूको गाउँमा भेटेका छौँ। तपाईँहरू यता आउनु न, आउनु न, आमाहरू बहिनीहरू तपाईँहरूसँग कुरा गर्नु छ, आउनु। आमा बोलाउनु न, ल आउनु। आमा बस है यहाँ, ल।
हजुर, खोइ अहिलेसम्म हामीले देखेअनुसारले चाहिँ ठिक ठिकै छ, राम्रै छ।
कसरी बस्दैछन् उहाँहरू यहाँनिर? राम्रै छ है, उहाँहरू झगडा गर्नुहुन्न।
हजुर, झगडा पनि गरेको थाहा पाएको छैन।
अब मैले उहाँहरूको आमा बाबाको सबैको कन्ट्याक्ट नम्बर ल्याएर उहाँहरूलाई छोडिदिन्छु, तपाईँहरूलाई पनि दिन्छु। रामेछापसँग कन्ट्याक्ट गराइदिनुहोस् है ल, माइतीसँग तपाईँहरूले ल।
हुन्छ, हामी सकेसम्म पहल गरिदिन्छौँ।
हुन्छ हुन्छ। आमालाई म ल्याउँछु, आमा अलिकति नजिकै आमालाई ल्याउँछु। आमा नमस्कार, तपाईँ स्वस्तिका खड्का भुजेल कि छिमेकी आमा हुनुहुन्छ यहाँनिर है आमा?
नमस्कार। छिमेकी पश्चिमको।
ए पश्चिम कहाँनिर हुनुहुन्छ तपाईँको चाहिँ माइत?
मेरो माइती त ए हो ए कालीकोट जिल्ला।
कहाँ हो आमा? कालीकोट। आमाको शुभ नाम?
मेरो नाम त तारा।
माइतीहरूसँग भेट भएको छ आमाको?
मेरो त अब बुवा आमा त बचपनमै दुश्मनले काटिदियो, मेरो कोही छैन।
दुश्मनले काटेर मारिदियो तपाईँको बुवा आमालाई। अनि
हजुरआमालाई अरू मेरा बुढाले बिहा गरेर इन्डिया ल्याउनु भयो, त्यही म अहिले 40-45 साल।
तपाईँको माइतीहरू हुनुहुन्छ?
माइतीहरू कोही छैनन्, मेरो आमा बुवा हुनुहुन्न।
आमा बुवालाई काटिदिए मारिदिए?
म त कति 1 सालको थिएँ म आमा बाबु काट्ने सानै।
सानै हुनुहुन्थ्यो, सबैलाई मारे। किन मारे आमा तपाईँको दाजुभाइलाई आमा बुवालाई?
त्यो पहिला हाम्रो बाजेको पुर्खामा ऊ थियो, दुश्मनी थियो, त्यो उनले
ए त्यसपछि सबैलाई मारिदिए। अनि प्रहरी केसहरू गर्नु भएन? ती मार्ने हत्याराहरूलाई प्रहरीले पक्रिनु भयो?
अब त्यही टाइममा म केही होस भएन, थाहा भएन।
यता छोराछोरी कति भयो आमाको?
मेरो त 3टा छोरी एउटा छोरा छ।
सँगै हुनुहुन्छ, घरमै हुनुहुन्छ?
नै 3टा छोरीको बिहा भइसक्यो, छोराको बिहा हुनु बाँकी छ।
ए ल ठिक छ आमा। स्वस्तिकालाई कतिको चिन्नुहुन्छ, नजिकबाट कतिको जान्नुहुन्छ?
मैले त धेरै अब यहाँ आउँदासम्म कहिले म 1 साल भयो, पहिला पनि म आउँदै जाँदै गर्दछु यहाँ, धेरै मैले चिनेको छ नानी।
ए स्वस्तिका आज धेरै रोइन् आमा।
अब आमाको यति सालसम्म अब यस्तो भयो, भिडियो आयो, अब खोजी भयो भन्दाखेरिमा बिचरा खुसीको आँसु पनि होला, दुःखको आँसु पनि होला।
आमालाई त झन् धेरै पिर रहेछ आमा, तपाईँको त सपरिवारै मारिदिएछन् दुश्मनले है। कहिले कहिले माइत जान मन लाग्छ, माइती छैन होला आमाको पनि।
के गर्ने, माइती छैनन् त अब के गर्ने। माइती भए पनि मेरो छोरी, माइती नभए पनि मेरो छोरी, गाउँले भए पनि मेरो छोरी।
बुवा पनि हुनुहुन्छ, सँगै हुनुहुन्छ बुवा? ल आमा है, तपाईँको एउटा पीडा रहेछ, तपाईँको पीडा पनि यो कार्यक्रममा मैले लान पाएँ।
बुवा त
तपाईँ दुःख मन नगरी बस्नु होला है आमा, हुन्छ। स्वस्तिकालाई हामीले चाहिँ उहाँको बाबा, उहाँको आमा, उहाँको भाइ बहिनीहरूसँग हामी भेटघाट गराइदिउँ है आमा, हुन्छ। स्वस्तिका अब नरुनु, म तपाईँको बहिनीहरूसँग आमाहरूसँग कन्ट्याक्ट गराउँछु है, बोल्नु ल। धेरै हुनुहुन्छ यहाँनिर, दाईहरू पनि हुनुहुन्छ, उहाँहरूसँग म जोडिन्छु। नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो नाम परशुराम लुइटेल हो।
तपाईँको नाम चाहिँ? जया भुजेललाई कतिको जान्नुहुन्छ यहाँनिर?
अब हामीहरू सँगै जग्गा प्राप्त गरेका हौँ उहाँहरूले 2031 सालमा होइन, राजा वीरेन्द्रको पालामा पाएको पुनर्वास कम्पनीको जग्गा।
ए हजुर हजुर, नम्बरी जग्गा। ए राजा वीरेन्द्रले दिनुभएको तपाईँहरूलाई? ए पुनर्वासमा दिनुभएको भनेपछि तपाईँहरू, ए भने तपाईँहरूको हातमै छ धनी पूर्जा अहिले, राजा वीरेन्द्रले दिनुभएको, राजा वीरेन्द्रले दिनुभयो।
सुकुम्बासीहरूलाई मुङ्गल नजाउँ, यही नेपालमै जङ्गल फाँडेर बस भनेर छ। 28 सालदेखि हामीलाई दिएको हो। 28 सालमा 4 बिघादेखि 3 कट्ठासम्म दिनुभएको हो।
आज स्वस्तिका खड्का भुजेल र जया भुजेललाई यहाँ भेट्यौँ तपाईँहरूको सहयोगले गर्दा, तपाईँहरूलाई कस्तो लागिरहेछ यो कार्यक्रममा?
होइन, अब सम्पर्कविहीन थियो, अब तपाईँहरू आइदिनु भयो होइन, उहाँहरूको निवेदन तपाईँहरूमा पऱ्यो, रिक्वेस्ट पऱ्यो।
हजुर हजुर, हो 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 हो,
त्यसको लागि अब विविध कारणले पोहोर पनि जाने कुरा थियो, उहाँहरूको जान सक्नु भएन।
अँ अँ अँ
बिचको 2 सालको लकडाउनले पनि जान सक्नु भएन।
अँ अँ
त्योभन्दा अगाडि उहाँको सासू आमा खस्नुभयो, त्योभन्दा पहिला बुढी सासू खस्नुभयो, त्यो कारणले गर्दा उहाँहरू जान सक्नु भएन।
ए अँ ए ल ठिक छ है। अब उता जानको लागि तपाईँहरू सहयोग गरिदिनु होला है दाइ, हुन्छ, भनिदिनु होला ल।
हामीले भनिराखेका छौँ, जानु भेटघाट गर्नु भनिराखेका छौँ, हुँदैन आफ्नो
ओके, भेटघाट गर्दा केही पनि हुँदैन ल। दाइसँग हामी जोडिन्छ। नमस्ते, तपाईँको शुभ नाम?
हजुर नमस्कार, मेरो प्रदीप खाती।
प्रदीप खाती।
हजुर,
भनेपछि हाम्रो राजन रम्पालको को पर्नुहुन्छ?
म ठ्याक्कै भिनाजु पर्छु।
गणेश के के भन्नुहुन्थ्यो मलाई एउटा, मैले गणेश दाईकोसँग पनि गोपाल दाईसँग कुराकानी गरेको थिएँ, उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हजुर हजुर, अहिले भद्रपुर हुनुहुन्छ। गोपाल दाई चाहिँ यहीँ हुनुहुन्छ?
ए गोपाल दाई हुनुहुन्छ?
हजुर, गणेश दाई चाहिँ भद्रपुर हुनुहुन्छ।
ए ल, उहाँसँग म कुराकानी गर्छु। दाइ त्यतै बस्नुहोस्, अहिले म तपाईँसँग कुराकानी गर्छु। आज हामीले जया र स्वस्तिका भुजेललाई यहाँ हराइरहेकी कम्ती 16 वर्ष अगाडि विवाह भएर छ, चाहिँ 16 वर्ष अगाडिबाट हराइरहेका चाहिँ यी दिदी र भिनाजुलाई यहाँ भेटाएका छौँ, रामेछापकी चेलीलाई है।
हजुर हजुर,
यसरी भेटिन्छ जस्तो लाग्थ्यो तपाईँहरूलाई हराएको मान्छे?
होइन यस्तो नि, अब हामीले त्यो भन्दा पनि अब हाम्रो ठाउँमा त आउनुभएको त चेली होइन, उताबाट खोज्ने माध्यम त उताको हो खासमा चाहिँ भन्नुपर्दा होइन।
हजुर हजुर, अँ अँ हो त हो त हो त,
अनि जस्तो हामीलाई चाहिँ उताबाट खोज्नुभयो, यसको लागि खुसी लाग्यो होइन।
अँ हजुर हजुर, अँ अँ
यहाँबाट पनि उहाँ जान सक्नु भएन। अब त्यसको लागि उहाँको सोच्थ्यो हाम्रो भाउजूको बाबुआमाले अनर्थ नसोच्नु होला होइन।
अँ आउनुभयो यता आउनु।
यहाँ बिजोग भयो, छोरीको यस्तो भएर राखेको छन्, यस्तो भएर पनि नसोच्नु होला। छोरी रोयो भनेर उहाँले त्यो गुनासो नगर्नु होला होइन।
आज स्वस्तिका त गुवा गुवा रुइन् नि है।
यहाँ रुनुभयो, तर उहाँले आफ्नो बाबुआमालाई धेरै दिन सम्झिनु भयो होइन, त्यो कारणले चाहिँ उहाँ रुनुभयो। तर यहाँसम्म जति गाउँले हामीले देखेका छौँ खुसी नै छन् होइन, त्यसरी राखेको पनि छैन, राम्रोसँग राख्नुभएको छ, दुःख छैन अहिलेसम्म।
खाना लाउन दुःख छैन।
अब चाहिँ बाटो पनि खुलो, अब ऊ पनि भयो, अब जान पनि सक्नुहुन्छ होइन। अब त्यो बाध्यता कुनै कारणवशले उहाँ जान सक्नु भएन, उहाँलाई लान सक्नु भएन, त्यसको लागि। अनि अब उहाँको विशेष चाहिँ भाउजूको बाबुआमा बाउले छोरी बहिनीले गुनासो चाहिँ नगर्दा हुन्छ।
Thank you तपाईँलाई पनि है। ल ओके, बुवासँग हामी जोडिन्छौँ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो तारा लिमिटेड हो।
आज यहाँ जयालाई हामीले भेटेका छौँ, स्वस्तिकालाई भेटेका छौँ। जयालाई अलिकति नजिकै ल्याएँ। आजको हाम्रो ह्यान्डसम हिरो जे भयो नि बेहुलो होइन हिरो, उहाँलाई हामीले यहाँ भेट्यौँ। के छ अवस्था बुवा उहाँको?
उहाँको अवस्था अब कुरो गर्दै लाँदाखेरि धेरै वर्ष लामोसम्म सम्बन्धविहीन रहित यो व्यक्तिहरू आज मिडिया मार्फतबाट तपाईँहरूले धेरै दुःख कष्ट गर्दै यहाँसम्म आएर हाम्रै गाउँका भाइ बहिनीहरू मार्फतबाट पत्ता लगाउनु भयो।
ए अँ
यसमा म तपाईँहरूलाई खुसी व्यक्त गर्छु।
धेरै दुःख पायौँ नि बुवा हामीले त उहाँहरूलाई खोज्दा त। दाइ तपाईँलाई खोज्दा त दमकमा 10 दिन खोजेको मैले।
अब यसमा अहिले के बुझ्छु म भन्दाखेरि तपाईँहरू आइदिएकोले गर्दाखेरि अब माइतीतर्फ भनौँ न किसिम है, आमाहरू अब बुवा हुनुहुन्छ हुनुहुन्न होइन, अब दाजुबहिनी दिदी भिनाजुहरू होइन, अब तपाईँको मार्फतबाट चाहिँ अब फेला पर्नुभयो।
हजुर हजुर, अँ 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 हजुर, आमा हुनुहुन्छ। हजुर हजुर, हो
उहाँहरू दुःखको आँसुमा मुछेर बस्नुभएको थियो भने आज गएर यो मिडिया मार्फतबाट गएर खुसीको आँसुमा बस्नु।
हजुर। जे होस् गाउँलेहरूले संरक्षण गरिदिनु भएको छ, हेरविचार गर्नुभएको छ होइन, त्यही नै ठुलो कुरो हो, सहयोग गर्नुपर्छ नि त गाउँलेले।
ठिकै छ, राम्रै छ, दुःख सुख चलिरहेछ।
ल अब जोडिनको लागि घर परिवारसँग जोडिनको लागि थप सहयोग गरिदिनु होला बुवा। यता दाइलाई पनि म ल्याएँ, दाइलाई पनि नजिकै ल्याउँछु बुवालाई, यता आइदिनुहोस् न। शुभ नाम? नमस्कार, हजुरको शुभ नाम?
नाम विष्णु विश्वकर्मा, विष्णु खाती।
विष्णु। ए विष्णु खाती। गोपाल खातीको को पर्नुहुन्छ?
दाजु मेला राजनको मेरो मेरो मामा।
राजनको को पर्नुहुन्छ? राजन रम्पाल मामा हुनुहुन्छ। उहाँहरूको सहयोगले, सबैको सहयोगले गर्दाखेरि हामी यहाँ आएका छौँ होइन। एकजना दिदीले त मेरो नाम नभन्नु है भनेर भनिनु पनि सामाजिक सञ्जालमा नभनिदिनु भाइ भन्नुभएको छ होइन।
हजुर
दिदीको कारणले पनि यहाँ आएका छौँ, हेर्दै हुनुहुन्छ भने दिदीलाई पनि धन्यवाद छ। यसरी यो जया भुजेल र चाहिँ स्वस्तिका खड्का भुजेल हामीले यहाँ तपाईँहरूकै सहयोगले गर्दा भेटेका छौँ।
हजुर।
के थियो अवस्था पहिला उहाँहरूको पारिवारिक अवस्था, पृष्ठभूमि बुवा उहाँहरू?
उहाँको चाहिँ अब परिवर्तन पहिला चाहिँ अब समयभित्रमा चाहिँ अब हामी सबैजना त्यही स्थितिमा थियौँ होइन,
गरिबीकै सबै रेखामुनि थियौँ हामी, सबै थियौँ नि त।
सबै रेखामुनि थियौँ,
2050 सालसम्म त सबैको हातमा पैसा थिएन नि त होइन, त्यस पश्चात मात्रै भयो।
थिएन, गरिबै थियौँ। अनि अहिले संस्कार जति परिवर्तन हुँदै गयो उहाँहरू पनि त्यति नै परिवर्तन हुँदै जाँदैछन्। खानु लाउनु भनेको त अब दुःख नगरी सुख त पाइँदैन, दुःख त हामीले गर्नैपर्छ। दुःख दिएअनुसार उनीहरूले खाएर लाएर छरछिमेकीमा एउटा मिलापट्टि भएर उनीहरू बचिरहेका छन्।
Thank you है बुवा, ल धन्यवाद। थप सहयोग गर्नुहोला घरसम्म जोडिनको लागि। दर्शकबिन, आज हामीले स्वस्तिका भुजेललाई विवाह गराइदिनु हुने बुढ्यौली दिदीसँग अनि गाउँलेहरूसँग अत्यन्तै धेरै राम्रो कुराकानी गऱ्यौँ। दुःख पनि लाग्यो। स्वस्तिका खड्का भुजेल गुवागर रुनुभयो, धरधरी रुनुभयो। स्वस्तिका भन्छन् म आमासँग भेट्न चाहन्छु, माइत जान चाहन्छु मात्रै स्वस्तिका त्यसो भन्छन्। नागरिकता पनि बनिएको रहेनछ जय भुजेलले। स्वस्तिकाको जन्म दर्ता नभएको कारणले नागरिकता नबनाएको, म छिट्टै बनाइदिन्छु भनेर भन्नुभएको रहेछ र भन्नु पनि भयो उहाँले। अब हामी स्वस्तिका भुजेलको भाइ, उहाँको बहिनी, आमाहरूसँग गरेको दुःखको कुराकानी तपाईँहरूमाझ म प्रस्तुत गर्दैछु। थप गाउँलेहरूसँग गरेको कुराकानी पनि राख्न चाहन्छु। अर्को एपिसोडमा हामी सँगै रहनुहोला भन्दै म Biru Papo Limbu, Hit TV Nepal online टेलिभिजनबाट एकैछिन ओझेल पर्न चाहन्छु। हामी सँगै रहनुहोला। Thank you.